पहिल्यै सन्चो नभएका यस्ता रोगहरूलाई नियन्त्रण गर्नको लागि र निको पार्नको लागि बिहानै खानुहोस् यस्तो चिज जुन तपाईहरूले सोच्नु भएको नै छैन होला। यति महत्त्वपूर्ण विषयवस्तुको बारेमा आज हामी जानकारी दिँदैछौँ। तपाईहरू पहिलो पटक हामीलाई भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला र यो भिडियोको बारेमा पूर्ण जानकारी लिनको लागि अन्त्यसम्म हेरेर साथ दिनुहोला, अनि मात्र यस विषयवस्तुको बारेमा पूर्ण जानकारी लिन सक्नुहुनेछ। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षा, कहिले स्वास्थ्य त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न प्रकारका टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईहरूको माझमा स्वास्थ्य सम्बन्धी निकै नै महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी दिँदैछौँ। कहिल्यै सन्चो नभएका यी रोगहरूलाई एकै दिनमा ठिक पार्नको लागि बिहानै यस्ता चिजहरू सेवन गर्नुहोस्। तपाईहरूले बिहानको समयमा खानपिनमा विशेष ध्यान दिनुभयो भने यस्ता रोगहरू सजिलैसँग निको पार्न सकिन्छ, यानि कि ठिक पार्न सकिन्छ र केही रोगहरूलाई लाग्न नै दिन सकिँदैन, किनकि ती रोगहरूलाई जुन नजिक आउँछन् भने हामीले टाढै हटाउन सकिन्छ। जुन हामीले दिएको यो विषयवस्तुलाई अन्त्यसम्म हेर्नुभयो भने मात्रै यस विषयवस्तुको बारेमा पूर्ण जानकारी लिन सक्नुहुनेछ। आउनुहोस् अब भने आजको विषयवस्तुतर्फ केन्द्रित रहेर कुराकानी गरौँ। स्वास्थ्य जीवनका लागि हामीले खानेकुरामा विशेष ध्यान दिनुपर्दछ, किनकि हरेक रोगको जड खानेकुरासँग जोडिएको हुन्छ। के खाँदा शरीरलाई फाइदा हुन्छ यसबारेमा सदैव सचेत रहनुपर्ने हुने गर्दछ। त्यसैले हामीले के खाने के नखाने, कुन चिजले कुन फाइदा गर्छ, कुन खानेकुराहरूले कुन फाइदा गर्छ भन्ने बारेमा विभिन्न विषयवस्तुहरू तपाईहरूलाई जानकारी दिँदै आइरहेका छौँ। आज पनि एउटा विषयवस्तु जानकारी दिँदैछौँ। अधिकांश मानिसहरूमा खाना खान नपाएर भन्दा खान नजानेरै विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी जानकारीहरू नपाएर नै विभिन्न स्वास्थ्य सम्बन्धी जोखिमहरू निम्त्याइरहेका हुने गर्दछन्। त्यसैले खानपिनमा राम्रोसँग ध्यान दिनु भएन भने तपाईहरूलाई विभिन्न रोगहरू लाग्ने गर्छन्। आज हामीले बिहान खाली पेटमा भिजाएर राखेको चनाले के कस्ता फाइदाहरू दिने गर्छ त भन्ने बारेमा जानकारी दिँदैछौँ। चनामा प्रशस्त मात्रामा प्रोटिन पाइने भएकोले यसको नियमित सेवनले शरीरमा शक्ति उत्पादनको लागि टेवा पुर्याउने गर्छ। तपाईहरूले बेलुकाको समयमा एक मुठी चना लग्ने र त्यसलाई राम्रोसँग सफा गर्ने र सफा कटौरामा राखेर त्यसलाई सफा पानीमा राख्ने भिजाउने र बिहानको समयमा ती चनाका गेडाहरू मजाले चपाएर खाने र त्यसपछि तपाईहरूले त्यही भिजाएको पानीलाई पनि पिउनु भयो भने तपाईलाई निकै नै फाइदा हुने गर्छ र शरीरमा एक प्रकारको शक्ति पैदा हुने गर्दछ। चनामा भरपूर मात्रामा आइरन हुन्छ, जसले गर्दाखेरि तपाईको शरीरमा भएको हेमोग्लोबिनको मात्रालाई बढाउने मद्दत गर्छ र शरीरमा स्वास्थ्य र फुर्तिलो रहनको लागि निकै नै फाइदा पुर्याउने गर्दछ। चनालाई तरकारीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अङ्कुरित चनामा भिटामिन बी कम्प्लेक्स हुने गर्दछ, जसबाट शरीरलाई ऊर्जा प्राप्त हुने गर्दछ। नियमित सेवन गर्ने मानिसहरूलाई विभिन्न प्रकारका शक्ति प्राप्त हुने गर्दछन्। रोगसँग लड्ने इम्युन सिस्टम पनि प्राप्त हुने गर्दछ। जुन अहिलेको महामारीको समयमा हामीले रोगलाई जित्नको लागि हाम्रो शरीरको इम्युन सिस्टमलाई कसरी वृद्धि गर्ने भन्ने बारेमा धेरै खोज अनुसन्धान र विभिन्न प्रकारका जानकारी लिन कोसिस गरिरहेका हुन्छौँ। त्यो जानकारी लिनको लागि यो विषयवस्तुले पनि फाइदा पुर्याउने गर्छ है। तपाईहरूले ध्यान दिएर सुन्नुहोला। चनाको नियमित सेवन गर्नाले शरीरमा पाचन शक्तिलाई क्रियाशील बनाउन मद्दत गर्दछ। तपाईको बिहानको समयमा चना सेवन गर्नुभयो र विभिन्न कामहरूमा सक्रिय हुनुभयो, त्यसपछि खाना खान मन लाग्यो भने त्यसले पाचन प्रक्रियालाई सक्रिय बनाउँछ र तपाईलाई खानामा धेरै नै फाइदा पुर्याउने गर्दछ, यानि कि खाना रुचि हुने एक प्रकारको शक्ति उत्पादन गर्ने गर्दछ। चनामा प्रशस्त मात्रामा पोषक तत्त्व पाइनुका साथै यसमा भरपूर मात्रामा आइरन, सोडियम तथा सेलेनियम पाउन सकिन्छ।
प्रशस्त मात्रामा फाइबर पाइन्छ, जुन पाचन प्रक्रिया बलियो बनाउन असाध्यै महत्त्वपूर्ण हुने गर्छ। हामीले अगाडि पनि भन्यौँ, फाइबर प्रशस्त मात्रामा पाइन्छ, सोडियम पाइन्छ, आइरन पाइन्छ, सेलेनियम पाइन्छ। यी तत्त्वहरूले हाम्रो शरीरमा रोगहरू लाग्न नदिनको लागि विशेष काम गरिरहेका हुन्छन्। त्यसैले यी खानेकुराहरू तपाईहरूलाई जानकारी दिइरहेका छौँ, कसरी खाने, के खाने, कसरी खाने र कसरी खान्यौँ भने हामीलाई फाइदा पुग्छ भन्ने बारेमा। रातभर भिजाएको चनामा अदुवा, नुन, जिरालाई मिलाएर बिहान खाने गर्नाले कब्जियत समस्यालाई क्रमशः कम हुँदै जाने गर्छ र चना भिजाएको पानी खानु अझै लाभदायक हुने गर्छ। हामीले अगाडि नै जोडिसक्यौँ कि तपाईहरूले भिजाएको चनालाई सेवन गर्नुभयो भने कति फाइदा हुन्छ भन्ने बारेमा। तपाईहरूले त्यो चना भिजाएको पानी पनि पिउन सक्नुहुन्छ, तर त्यो पानी सफा हुनुपर्ने हुन्छ। चनालाई भिजाउनु अघि तपाईहरूले सफा गर्नुपर्ने हुन्छ, कुन ठाउँमा उत्पादन भएको हो, कुनै विषादी प्रयोग गरिएको छ कि तपाईँले घरमै उत्पादन गर्नुभएको छ भने त मजाले थाहा हुन्छ, हाम्रो घरमा यसरी उत्पादन भएको थियो है चना भनेर थाहा हुन्छ। तर तपाईहरूले बजारबाट खरिद गरेर ल्याउनु भएको चना हो भने त्यसमा विषादी प्रयोग गरिएको हुनसक्छ। त्यसैले त्यसलाई राम्रोसँग सफा पानीले सफा गर्ने र त्यसलाई भिजाउने अनि बिहानको समयमा प्रयोग गर्न सकिन्छ। चनामा कार्बोहाइड्रेट, प्रोटिन, क्याल्सियम, म्याग्नेसियम लगायतका तत्त्वहरू प्रशस्त मात्रामा पाउन सकिन्छ। यी तत्त्वहरूले हाम्रो शरीरलाई रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने गर्छन् र हामीहरूलाई रोगबाट बचाउने गर्दछन्। यी तत्त्वले शरीरलाई ऊर्जा पनि प्रदान गर्ने गर्छन्। चनामा ग्लुकोजको मात्रा कम हुने गर्छ। यो डायबिटिज भएका मानिसका लागि निकै नै उत्तम भोजन हो, खानपिन हो। तपाईहरूलाई डायबिटिज भएको छ अथवा डायबिटिज भएपछि विभिन्न समस्याहरू हुने गर्छन् र डायबिटिज हुन नदिनको लागि पनि तपाईहरूले चनालाई नियमित रूपमा सेवन गर्नुभयो भने निकै फाइदा हुने गर्छ। हामीहरूले भनेको यो विषयवस्तुलाई विशेष गरी ध्यान दिनुपर्ने कुरा के छ भने एक दिन मात्रै सेवन गरेर हुँदैन। कम्तीमा तपाईहरूले एक महिनासम्म लगातार रूपमा बिहानको समयमा एक मुठी चनालाई भिजाउने, बेलुकाको समयमा र बिहानको समयमा सेवन गर्नुभयो भने लगातार एक महिनाको रूपमा तपाईँले प्रयोग गर्नुभयो भने शरीरमा फरक खालको ऊर्जा प्राप्त हुने गर्छ र तपाईलाई नयाँ काम गर्नको लागि विभिन्न प्रकारका ऊर्जाहरू हुने गर्छन् र सजिलैसँग आफ्नो शरीरलाई स्वस्थ राख्न सक्नुहुनेछ। त्यसैगरी चनामा ग्लुकोजको मात्रा कम हुने गर्छ र डायबिटिज भएका मान्छेहरूलाई फाइदा हुन्छ भनेर हामीले अगाडि नै भनिसक्यौँ। 1 देखि 2 मुठी चना हरेक दिन खाने गर्ने हो भने रगतमा चिनीको मात्रा नियन्त्रण गर्ने गर्दछ। जुन सुगर रोग भन्ने गर्छौँ, सुगर रोग भएका मान्छेहरूलाई पनि नियमित रूपमा चनाको सेवन गर्दै जाने हो भने यसले निकै नै फाइदा पुर्याउने गर्छ। त्यसैले तपाईहरूले तपाईँको बुवा आमा, हजुरबुवा हजुरआमा कसैसँग अथवा तपाईँसँगै आफैसँग पनि सुगर रोग छ कि तपाईँहरूले एकपल्ट चेक गराउनुहोस्, अथवा छैन भने पनि केही छैन नि, तपाईँहरूले नियमित रूपमा चना प्रयोग गर्नुभयो, चना सेवन गर्नुभयो भने निकै फाइदा हुने गर्छ। त्यसै गरी डायबिटिज भएका मान्छेहरूलाई पनि फाइदा हुने गर्छ र तपाईँहरूले नियमित रूपमा चना सेवन गर्नुहुन्छ भने डायबिटिज हुनै दिँदैन यो चनाले। त्यसै गरी तपाईँहरूलाई विभिन्न रोगहरू लाग्नबाट बचाउने गर्छ। र त हामीले भन्ने गरेका छौँ कि चना भनेको खानपिनको लागि निकै नै उपयुक्त खाना हो, गेडागुडी हो। त्यसैले यसलाई सही तरिकाले प्रयोग गर्नुहोस् र आफ्नो शरीरलाई स्वस्थ, फुर्तिलो र तन्दुरुस्त राख्नको लागि चनालाई नियमित रूपमा आफ्नो नियमित भोजनको रूपमा प्रयोग गर्नुहोस् र बिहानकै समयमा प्रयोग गर्नुभयो भने झनै फाइदा हुने गर्छ भन्ने कुराको जानकारी दिँदा दिँदै आज हामी पनि अन्त्यतिर आइसकेका छौँ। तपाईहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव, प्रतिक्रिया, कमेन्ट, विभिन्न प्रकारका तपाईको मनमा लागेका जिज्ञासाहरू छन् भने तल कमेन्ट बक्समा सर लेखिदिनु होला। तपाईका ती कमेन्टहरूलाई हामीले रिप्लाई गर्न कोसिस गर्नेछौँ। ती कमेन्टहरूलाई हामीले कुनै न कुनै मेन्सन गर्नेछौँ कि सही छ, गलत छ, तपाईहरूले हामीले सुधार्नुपर्ने केही कुराहरू छन् भने पनि तपाईहरूले राखिदिनु होला। आगामी दिनमा यसरी जानुहोस्, उसरी जानुहोस् पनि भन्न सक्नुहुन्छ भन्दै आजको यस विषयवस्तुबाट जीएस नेपालका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता पनि छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल। तपाईहरू भने स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। No tension.
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।